जेसिबीले ठेल्नु पर्ने रहेछ हालत, यस्तो छ हालत। यो गाडीहरू चाहिँ सब गाडी चाहिँ नचढ्ने बाटो रहेछ, हाम्रो चाहिँ चढ्यो है त, केही नगरी नतानिकन चढ्यो। गर्दा उपाय नलागेपछि लास्टमा मिसिनले तान्नु पर्यो। अहिले चाहिँ हामी टक्क लाएर यो चाहिँ खिम्ती 2 आइपुग्यो। सो हेलो एन्ड नमस्ते गाइज, it's me Prashant Acharya. म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ हिजो बेलुका आइपुगेको खिम्ती 2, यो चाहिँ हामी अहिले खिम्ती 2मा छौँ। हाम्रो गाडी चाहिँ अब अनलोड हुनलाई क्रेन पनि आइसक्यो होइन, टक्क लाएर क्रेन देख्न सक्नुहुन्छ। अनि हाम्रो गाडीहरू उता चाहिँ आज चारवटा गाडी हो। यो गाडी पल्टेको भएर चाहिँ हामी त्यहाँ पसेर अब सँगै उठाएर आएको, त्यो भएर हाम्रो चाहिँ गाडी हिजो खाली भएन, आज खाली हुन्छ। खाली गरेर अब आज जाने हो होइन। यो भ्लग चाहिँ यहीँबाट सुरु गर्न चाहन्छु, खिम्ती 2बाट। यो गाडी पल्टेकोहरू भ्लग पनि हेरिहाल्नु होला अगाडिको। क्रेन चाहिँ यो पुरै 35 टनवाला क्रेन रहेछ। यता गाडी, यता पनि गाडी, उयो भएको गाडी चाहिँ यही हो। यो चाहिँ खिम्ती 2को ड्याम साइड है, माथि स्टोर चाहिँ माथि छ, यो चाहिँ ड्याम।
छलाउँदो अगाडि टायर पछाडि टायर भेटेर ट्याङ्कीको एउटा चाहिँ उहाँ घरमा के अरे बच्चाहरू हुन्थ्यो, बच्चाहरू हाम्रै छोरी बल खेल्दा थियो, गाडी लिएर आएको थियो घर उताबाट ठेल्यो हान्दैछ।
गाडीको सामान चाहिँ यति हो, यो यस्तो बाक्साहरू, दुईवटा बाक्सा। अनि यस्तो यो गाडी चाहिँ त्यो उयो भएको गाडी हो, यो गाडी चाहिँ लास्टमा खाली गर्छ अरे। गाडी पनि अनलोड भइसक्यो। अब चाहिँ एउटा बक्स चाहिँ यो माथिको, एउटा यो बक्स, एउटा बक्स 2 टन 7 टन माल लिएर आएको हो। अहिले चाहिँ खाना खाएर आइसकेको यहाँबाट माथि होटेलबाट। यहाँ चाहिँ गाडी ढुङ्गा झरेको रहेछ माथि भनेर रोकिएको थियो, ढुङ्गा हटाइसक्यो अरे। अब चाहिँ हामी जाने कि अहिले गइहाल्नु कि बेलुका जानु भन्दै थियो। हाम्रो गाडीहरू चाहिँ यता देख्न सक्नुहुन्छ, तिनवटा गाडी। यो गाडी चाहिँ बस्नुपर्ने भयो, ए यो गाडी चाहिँ बस्नुपर्ने भयो। अब हामी तिनवटा चाहिँ जाने। बाटो चाहिँ यस्तो छ है, यहाँबाट चाहिँ मासतिर चाहिँ अब त्यो ढुङ्गा झरेको रहेछ, ढुङ्गा पन्थाउँदैछ अरे। मिसिन चाहिँ एउटा माथि गइसकेको रहेछ। अनि यो मिसिनमा चाहिँ अब ब्रेकर हालेर टक्क लाएर बाटो चाहिँ यस्तो रहेछ, हिलो पुरै दलदल जस्तो। अगाडिको आएको गाडी चाहिँ चढेन जस्तो छ, चढेन भने ठेल्ने रहेछ। हेरौँ चढ्छ कि चढ्दैन। जेसिबी यहाँ चाहिँ गाडी चढेन चढेन जस्तो हाम्रो गाडीहरू चाहिँ। बिजोग छ गाडी नचढेर खिम्ती 2 है यो चाहिँ। यहाँ चढेपछि चाहिँ बाटो अन्त चाहिँ ठिक छ है, त्यति ठाउँ चाहिँ तलबाट उकालो छ, थिच्न पनि मिल्दैन त्यति मजाले, तर चढ्छ होला हाम्रो त। चढ्छ तर गाडीले त बल गर्दैछ। आउनु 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 आउनु, अब सिधा आएर दाब्यो भने चाहिँ जान्छ है बल्ल। अब सिधा आएर दाब्यो भने चाहिँ जान्छ क्या, सिधा आएर गयो भने जान्छ। माथिबाट ठेल्नु अरे। यहाँबाट चाहिँ अब चाहिँ जेसिबीले ठेल्नु पर्ने रहेछ हालत, यस्तो छ हालत।
बाटो बुझेर आउनु होला।
कति कुच्चिन्छ सबै साउ यहाँ फेरि। यता छ हालत। तपाईँ गाडी कति नम्बरमा तान्छ अरे? दुई दुई। ठेलेपछि बल्ल हल्यो। ठेल गाडी त्यो माथि कुचिसक्यो। अब निस्क्यो निस्क्यो निस्क्यो।
यो गाडीहरू चाहिँ सब गाडी चाहिँ नचढ्ने बाटो रहेछ, हाम्रो चाहिँ चढ्यो है त, केही नगरी नतानिकन चढ्यो। त्यो गाडी ठेल्नु पऱ्यो, अब यो गाडी तान्नु पर्ला जस्तो हेर्दै गरौँ, निस्किन्छ होला। तर गर्दा उपाय नलागेपछि लास्टमा मिसिनले तान्नु पर्यो। आयो आयो बेरासी उन्डा चाहिँ आयो। फाइनल्ली निस्क्यो। यस्तो बाटो छ है मेसिनले ल्याउने। यो ढुङ्गा चाहिँ अन्तिम भइसकेको छ झर्नलाई। यो ढुङ्गा चाहिँ पुरै माथिबाट छुटिसक्यो, त्यहाँबाट चाहिँ माथिबाट यस्तो फाँका भइसक्यो यति धेरै। अन्त झर्नलाई अन्तिम स्टेप यता काम गर्दै हुनुहुन्छ। यो चाहिँ टक्क लाएर त्यहाँ हाइड्रो पावर छिर्ने बाटोलाई चाहिँ भीमसेन थान भन्छ होइन। भीमसेन थानबाट चाहिँ बाटो यस्तो खत्तम छ, एकछिन एकछिन 2-3 किलोमिटर चाहिँ बिग्रेको छ। बेतालीदेखि भन्दा अलि माथिबाट भीमसेन थान, नामाडी, बेताली, भीमसेन थान अनि रसनालु हो। रसनालु भनेको चाहिँ उतापट्टि पर्छ, यो चाहिँ भीमसेन थानभन्दा अलिकति उता। हरियाली छ यस, जस रमाइलो छ। यतातिरको जीवनशैली चाहिँ यस्तै हुन्छ है, बोक्ने यत्रो यत्रो भारी काँधमा। अहिले चाहिँ हामी खाली गरेर नामाडी आइसक्यौँ अङ्कलको रुममा है। यहाँ चाहिँ टक्क लाएर अङ्कलको रुम टुर यो चाहिँ यसरी बस्ने यहाँ होइन अङ्कल? जाउँ आर्यलाई पठाउने होइन, जाउँ। हल्कै रहेछ त यो त।
ए हल्का, यो त भित्रै आँट्छ क्या। त्यो सिट पछाडि राखिदिनु हुन्छ, बाबा बस्ने सिट त्यो।
ल नामाडीमा चिया खाएर अङ्कलसँग बाई बाई गर्दै हिँडिसक्यौँ हामी यहाँ। यो चाहिँ नामाडी। अहिले चाहिँ हामी खिम्ती 2 खाली गरेर खिम्ती आइसक्यौँ। यो चाहिँ खिम्ती है। यहाँबाट उता जानुभयो भने चाहिँ किर्ने बजार, अनि यता चाहिँ मन्थली। यहाँबाट मन्थली, मन्थलीबाट सिन्धुली, ए खुर्कोट, खुर्कोटबाट सिन्धुली हुँदै हाम्रो यात्रा चाहिँ चन्द्रपुरसम्मको। जलपादेवी आइल स्टोर लिखुतामाको चाहिँ छ खिम्ती रामेछाप। अब चाहिँ हामी यहाँबाट हिँड्न आँटेको, हात खुट्टा धुन रोकेको। मन्थली नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। 8631 नाटक सुनकोशी तरेर आयो खुर्कोट। अहिले चाहिँ हामी छौँ खुर्कोट बजार। यहाँको स्पेसल चिज लिँदै, यो चाहिँ ओरेन्ज फ्लेभर
रामेछाप जिल्लाको
प्रसिद्ध चिज। यो चाहिँ लेमन फ्लेभर है, के को हो? लेमन हो। यो किनेर लाग्यो अब यहाँबाट खुर्कोटबाट। आज हामीलाई 8:20 छोड्छ यहाँबाट। देख्न सक्नुहुन्छ खुर्कोट शाखा।
यहाँ सबै चिजको बोस छ।
जुनार, अनार,
सुन्तला, कागती, निबुवा।
म अस्ति नै कुन महिनामा आएको थिएँ, 4-5 महिना अगाडि होला। त्यति बेला एकचोटि जुनार फल्ने बेलामा चाहिँ आउनुपर्ने।
अब जुनार फल्ने बेलामा आइज न, पाक्ने बेलामा आइज न, फल्नु त भर्खर जान लागेको थियो।
पाक्ने बेलामा आयो भने चाहिँ ठिक्क हुने रहेछ जुनार ठुलो है।
मम्मी लिएर आइज, पूजा मम्मी है।
ल अहिले चाहिँ बिहानको 4 बजे ठ्याक्कै है। अनि हामी चाहिँ यहाँ खन्याखरको रोडमा आइसक्यो। हाम्रो गाडी चाहिँ यता पार्किङ गरेर माथि गएको थियौँ ठुलबा ठुलमम्मीको घरतिर।
अब यहाँबाट चाहिँ निस्किन आँट्यो, किनभने यहाँबाट 5 बजीभन्दा पछाडि भयो भने हिँड्न दिँदैन। एक घन्टामा चियाबारी कटेपछि फेरि ढुक्क हुन्छ। बिहान होइन टक्क लाएर 5 बजे चियाबारीमा चिया, 5 पनि बजे छैन, अझै 10-15 मिनट बाँकी नै छ। चियाबारीमा चिया खाएर भिमान आएको। यहाँ चाहिँ मान्छे उठाउँदा हैरान भइसक्यो। यता एउटा गाडी, उता एउटा गाडी, उता चाहिँ पछाडि हाम्रो होइन, सबलाई उठाएर हिँड्नु पऱ्यो नि त। अब यहाँ चाहिँ पुलमा गाडी है मजाले उयो भएछ। डिब्बा। कर्णाली प्रदेश सुर्खेत धरान बाटोमा एक्सिडेन्ट भएछ बर्दिवासको जङ्गलमा। यो बाटोमा चाहिँ लास्ट एक्सिडेन्ट हुन थालेको छ। अघि त्यहीँ डिब्बा झरेको थियो, यहाँनिर बस 2704 आर्यन डिलक्स। त्यो त लोकल गाडी हो क्या हो? वीरगन्ज जनकपुर, त्यो त लोकल जस्तो। अहिले चाहिँ अब हामी लालबन्दी पुग्न 13 किलोमिटर बाँकी छ। अब यहाँ चाहिँ अहिले हामी चाहिँ टक्क लाएर हरिवनमा खसी बजारमा होइन, गाडी चाहिँ यता छ। अनि यहाँबाट चाहिँ खसीहरू त्यो 60 रुपियाँ गोटाले लाउँदो रहेछ भाडा चितपुरसम्मको। अनि 44वटा छ अरे, 2640 हुने रहेछ। अनि अरू 10-20वटा खोज्दाखेरि 3000-3500 चाहिँ पकेट खर्च हुने रहेछ होइन। त्यो हाल्न जान थालेँ, आखिर जाने नि हो, बरु 500मा गएर गाडी फुल वास हानेर जानुपर्छ। त्यो गर्दा पनि 2000 जति चाहिँ बच्छ नेट भनेर अनि हाल्न थालेको। आखिरमा जाने उयो टाइम लाग्ने होइन यो अनलोड गर्नलाई हाल्नलाई, त्यो भएर हाल्दैछ हामी चाहिँ बाख्रा खसी। टक्क लाएर यहाँ चाहिँ सातु खाँदै है खसी बजार। गाडी चाहिँ यता लोड हुँदैछ, हामी चाहिँ सातु खाँदै।